हेलो नानी बाबुहरू, नमस्कार, गुड आफ्टरनुन। आज म यहाँ एउटा नयाँ टपिक लिएर अस्मोसिसको बारेमा आएको छु डिस्क्राइब गर्नका लागि। यो 12 क्लासको वाटर रिलेसन, प्लान्ट फिजियोलोजीको वाटर रिलेसन भन्ने च्याप्टरमा यो अस्मोसिस भन्ने छ। जेनरली यो प्लान्टको रेस्पेक्टमा अथवा एनिमलको रेस्पेक्टमा यसलाई स्टडी गर्न सकिन्छ। कुनै पनि उसमा एनिमलको केसमा पनि अस्मोसिस हुने या प्लान्टको केसमा पनि एउटा अस्मोसिस हुने, यो विभिन्न उसमा हुन्छ। अस्मोसिस भनेको के हो भन्दाखेरि यसमा movement of liquid or solvent molecules or solvent मोलिक्युलका आयन्सहरू यसमा मुभमेन्ट गर्छ। अब यो जस्तै यहाँ यो फिगरमा हामीले अस्मोसिस देख्न सक्छौँ। के हो भन्दाखेरि यो वाटर मोलिक्युल वाटर मिडियममा यहाँ पोटेटो राखेको छ, यहाँ पनि त्यही वाटर मिडियममा पोटेटो राखेको छ। अब यो रेड कलरको टुप्पो भएको पिन देख्न सकिन्छ यहाँ, अनि यो सुगर सोलुसन भरेर यहाँभित्र राखेको छ पोटेटोमा। अब यो water molecules here is moving inside into the potato. किन भन्दाखेरि यो प्योर वाटर हो अनि यो सुगर सोलुसन, सुगर सोलुसन भनेपछि हायर कन्सन्ट्रेसन अनि यो प्योर वाटर। अब यहाँ चाहिँ मुभमेन्ट हुन्छ, यसको लेभल राइज हुन्छ। त्यस्तै गरी यहाँ यो सुगर सोलुसनलाई यहाँ सेमी पर्मेबल मेम्ब्रेनले छुट्याएको छ। यो रेड कलरको जुन देख्न सकिन्छ यहाँ, यो सेमी पर्मेबल मेम्ब्रेन हो। यसलाई दुईतिर छुट्याएको छ। एकातिर मोलिक्युलको सङ्ख्या हामी धेरै देखिरहेका छौँ, एकातिर थोरै देखिरहेका छौँ। यहाँ चारवटा डट, यहाँ एउटा डटले जनाएको छ। अनि जहाँ मोलिक्युलको सङ्ख्या थोरै छ त्यो भनेको यो यहाँ कन्सन्ट्रेसन कम भयो, डाइल्युट सोलुसन हो। यसको कन्सन्ट्रेसन बढी छ, यो भनेको कन्सन्ट्रेटेड हो। भनेपछि अब water solvent molecule moves from the lower concentration to higher concentration भनेपछि अब वाटर पोटेन्सियल त यतापट्टि धेर छ, यतापट्टि कम छ, भनेपछि वाटर मोलिक्युल यतापट्टि मुभ गर्ने हुन्छ। यसरी हेर्दाखेरि योपट्टि यतापट्टि यो वाटरको लेभल यसरी बढेर यता आउँछ। यो सेमी पर्मेबल मेम्ब्रेनले छुट्याइराखेको छ, दुईटा सेपरेसन गरिराखेको छ। भनेपछि the solvent molecules moves from the lower water potential to the higher potential. अब यो कुरालाई हामीले यहाँ डेफिनेसनमा हेऱ्यौँ भने के हो त अस्मोसिस भनेपछि the process of the movement of the solvent molecule from the region of its higher water potential to the region of its lower water potential to the semi permeable membrane. यो जुन रेड कलरको देखिन्छ यो सेमी पर्मेबल मेम्ब्रेन हो। यसले हायर वाटर पोटेन्सियलबाट गरेर लोवर वाटर पोटेन्सियलतिर सल्भेन्ट मोलिक्युल पठाइराखेको छ। त्यसलाई चाहिँ हामीले अस्मोसिस भन्छौँ। अब यसको टाइप्स भन्दाखेरि तीन थरीको अस्मोसिस हुन्छ। यो कन्सन्ट्रेसन अफ वाटर र सोल्युटको आधारमा यो तीन थरीको हुन्छ। अब जस्तो यो एउटा चाहिँ यहाँ हाइपरटोनिक भनेको छ, एउटा आइसोटोनिक भनेको छ, एउटा हाइपोटोनिक भनेको छ। यो कुरालाई हेर्दाखेरि यो तीन थरीको, जस्तै आइसोटोनिक भयो, हाइपरटोनिक र हाइपोटोनिक गरेर तीन थरीको छ। यहाँ तीन थरीका हामीले अस्मोसिस यहाँ हेर्न सक्छौँ। एउटा आइसोटोनिक जसमा यो water molecule inward and outward दुइटै मुभ गर्छ, यो एउटा एउटा हामीले डिस्क्राइब गर्छौँ। हाइपरटोनिक जसमा water molecules moves from the outside towards the outside from the cell, and hypotonic भनेको the solvent or solvent molecules water that moves inside the cell. अब एउटा एउटा यसको हामीले छुट्टा छुट्टै हेरेर के रहेछ आइसोटोनिक, हाइपरटोनिक र हाइपोटोनिक भनेर एउटा एउटा विचार गरौँ। पहिलो आइसोटोनिकको कुरा हेरिहालौँ। यहाँ जस्तै यहाँ सेल एउटा इन्भाइरोमेन्टमा एउटा सोलुसनभित्र यहाँ सेल राखेको छ। यो एनिमल सेल, प्लान्ट सेल केही पनि मान्न सकिन्छ यसलाई। हेर्दाखेरि एनिमल सेल जस्तो छ। अनि इन्भाइरोमेन्टमा यसको बाहिरतिरको कुरा गर्ने हो भनेपछि कन्सन्ट्रेसन यहाँ सेम छ। यहाँ कन्सन्ट्रेसन 10% NaCl अनि 90% वाटर इन्भाइरोमेन्टमा। त्यही फेरि 10% NaCl र 90% वाटर यहाँ पनि सेम छ, बराबर नै छ सेलभित्र पनि। अब यसलाई जब inside and outside both side यदि कन्सन्ट्रेसन सेम भयो भनेपछि मुभमेन्ट अफ वाटर मोलिकुलको कुनै डाइरेक्सन हुँदैन। यसलाई इक्विलिब्रियम स्टेट भनिन्छ। यस्तो बेलामा कुनै किसिमको मुभमेन्ट देख्न सकिँदैन, न त इन्भाइरोमेन्टतिर सेलबाट, न त इन्भाइरोमेन्टतिर, न त इन्भाइरोमेन्टबाट सेलतिर। सल्भेन्ट मोलिकुल मुभ गर्छ, तर जति मुभ गर्छ भित्र त्यति नै मुभ आउटवार्ड गर्छ। त्यसले गर्दाखेरि नेट मुभमेन्ट चाहिँ केही पनि नदेख्ने हुन्छ। एउटा यो स्थिति हुन्छ, यसलाई आइसोटोनिक भनिन्छ। त्यस्तै गरी अब यो प्लान्टको पनि हामीले इक्जाम्पल लिन सक्छौँ। प्लान्टमा पनि जति लियो त्यति दियो। अब यहाँबाट रुटबाट यसले वाटर मोलिक्युल यहाँबाट एब्जर्ब गरेको छ। यहाँबाट हेर्न सकिन्छ, जस्तै यहाँ वाटर मोलिक्युल यहाँ भित्रतिर मुभ गरिराखेको छ थ्रु रुट, अनि त्यस पछाडि लिफबाट यो ट्रान्सपिरेसन भएर त्यति नै मोलिक्युल बाहिर गइराखेको छ। भनेपछि अब यहाँ पनि नेट मुभमेन्ट केही देखिँदैन, नेट मुभमेन्ट हुँदैन। There is no movement of solvent molecules यहाँ in plant or in the cell कहीँ पनि देखिँदैन। यस्तो खालकोलाई हामीले आइसोटोनिक भन्छौँ। जस्तै डेफिनेसनमा हेर्न सकिन्छ, यसमा same concentration of water and solutes as compare to the concentration of cell is called isotonic। त्यस्तोलाई isotonic भनेर भनिन्छ। यसमा भित्रतिर मुभ गर्ने, सल्भेन्ट मोलिक्युल भित्र जाने र सेलबाट बाहिर जाने यो कुरा इक्वल हुन्छ, बराबर हुन्छ। यसलाई आइसोटोनिक, आइसो भनेको सेम। त्यस्तै गरी हाइपर। अब यो हाइपर भनेको के हो भनेपछि यो हाइपर भनेको अधिक, धेरै। हाइपरटोनिक सोलुसनको केसमा हेर्दाखेरि जस्तै अब यहाँ सोल्युटको कन्सन्ट्रेसन आउटसाइड the sale बढी छ भने त्यसलाई हाइपरटोनिक भनिन्छ। सोल्युटको, the concentration of solute outside the cell is called hypertonic। Hyper भनेको बढी, हाइपर भनेको बढी। कहाँ हाइपर, कहाँ बढी, कहाँ बढी कन्सन्ट्रेसन, सोल्युटको कन्सन्ट्रेसन कहाँ बढी भन्दाखेरि यो बाहिरपट्टि भन्दाखेरि बाहिरपट्टि कन्सन्ट्रेसन बढी छ। त्यस कारणले गर्दाखेरि it takes water outside from the cell। अब यसलाई हेर्न सकिन्छ, जस्तै यहीँ पनि यो आरबिसी हो, त्यो प्लान्ट सेल हो। यहाँ पनि आरबिसीबाट वाटर मोलिक्युल बाहिर गइराखेको छ, सेल श्रिङ्केज भएको छ, अनि यहाँ पनि सेलको स्वेलिङ भएको छ। अब यसको हामीले हाइपरटोनिकको डेफिनेसन हेऱ्यौँ भने the solution which has more solute concentration than the concentration of a cell। बाहिर इन्भाइरोमेन्टमा कन्सन्ट्रेसन बढी छ than the inside the cell, अनि त्यस कारणले गर्दाखेरि सेलबाट बाहिर वाटर भयो। अब उसको वाटरको यहाँ चाहिँ बाहिरतिर कन्सन्ट्रेसन, बाहिरतिर अब त्यो सोल्युटका कन्सन्ट्रेसनहरू साल्ट, सुगर, केही अब यताउति चोर डाका जे जे बढी छन्, अब भित्रतिर वाटरमा रहन सक्दैन, सब बाहिर। भनेपछि यस कारणले गर्दाखेरि त्यसलाई हाइपरटोनिक भनेको छ। अब त्यस्तै गरी यो हाइपोटोनिक भनेको कम कन्सन्ट्रेसन, इन्भाइरोमेन्टमा कम। जस्तै यहाँ थोरै मोलिक्युल वाटरको रेड कलरको देख्न सकिन्छ, अनि साइटोप्लाज्मको कन्सन्ट्रेसन त त्यसै पनि गाढा हुन्छ। त्यस कारणले गर्दाखेरि यो सेलको बर्स्टिङ हुन सक्छ, यसलाई हाइपोटोनिक भनिन्छ। जस्तै यहाँ हामीले यो पोमोग्रेनेट जस्तो, अनार जस्तो के देखिन्छ, वाटर भित्रतिर मुभ गर्यो, तर यो खास आरबिसी हो। आरबिसीलाई जब हामीले डाइल्युट सल्भेन्टमा राख्यौँ जहाँ वाटरको कन्सन्ट्रेसन हाई हुन्छ भनेपछि अब यो मोलिक्युल भित्रतिर मुभ गर्छ, यहाँ आरबिसी बर्स्टिङ भएको स्टेज देखिएको छ। अनि यहाँ सेलको पनि टर्गिडनेस, टफनेस बढी भएको देखिएको छ। यसको हामीले डेफिनेसन हेर्दाखेरि the solution which has less solute concentration। अब यो सोलुसनमा कन्सन्ट्रेसन लेस छ, कम छ, त्यसले गर्दाखेरि यस्तो खालको सोलुसनलाई हाइपोटोनिक भनिन्छ। अब अर्को फेरि यस्तै गरी अस्मोसिसका टाइप अर्को पनि दुई थरीको भनेको छ। यो सल्भेन्ट मोलिक्युलको मुभमेन्टको आधारमा टु टाइप्स, इन्डोस्मोसिस र एक्जोस्मोसिस यसलाई एक एक गरी हेरौँ। इन्डोस्मोसिस भनेको जसमा सल्भेन्ट मोलिक्युल इनवार्ड मुभ गर्छ, जस्तै यहाँ सेलभित्र इनवार्ड मुभ गरेको छ, यसलाई इन्डोस्मोसिस। हामीले यो फिगरमा हेर्न सक्छौँ कि यहाँ पनि वाटर मोलिक्युलहरू यसरी सेलभित्र यो रुट हुँदै यसरी प्रवेश गर्छ, यसरी प्लान्टमा आउँछ यो। अनि अब यो सेलले तान्छ त्यसलाई। त्यस पछाडि अब यो यसरी प्लान्टमा प्रवेश गर्छ यो वाटर मोलिक्युल, अनि लिफबाट यो ट्रान्सपायर भएर बाहिर जाने। यो किन भन्दाखेरि यहाँ सोइलमा कन्सन्ट्रेसन कम छ in comparison to the cytoplasm cell। यो जुन प्लान्ट रुटको सेल हो, त्यसको साइटोप्लाज्मको कन्सन्ट्रेसन बढी हुन्छ। 10% त त्यसमा मिनरल साल्ट इत्यादि एसेस विभिन्न कुराहरू घोलिएकै हुन्छ। And when it comes in contact with water, then the solvent molecules moves into the soil, into the root cell। अनि त्यसै तरिकाले यो प्लान्टमा मुभ गर्दै जाने, किनकि त्यो नाइबरिङ सेल त बढी कन्सन्ट्रेटेड हुन्छ नि, जसले वाटर लिइसकेको छ त्यसको कम्पेरिजनमा। अनि वाटर मोलिक्युल त्यहाँ पनि डाइल्युट सेलबाट कन्सन्ट्रेटेड सेलमा मुभ गर्छ and likewise it transpires out। यस्तोलाई इन्डोस्मोसिस भनिन्छ। इन्डो भनेको भित्र, जहाँ चाहिँ सेलभित्र मुभ गर्छ त्यस्तोलाई इन्डो भनिन्छ। अब endosmosis is process of entry of solvent or water। Water चाहिँ सेलभित्र इन्ट्री गर्ने, त्यस्तोलाई इन्डोस्मोसिस भनिन्छ। Hypotonic solution or pure solvent and causes swelling of cell, so the cell becomes turgid। यहाँ चाहिँ सेलको स्वेलिङ हुन्छ, यसलाई इन्डोस्मोसिस भनिन्छ। अब अन्तिम खालको एउटा छ दोस्रो नम्बरको इक्जोस्मोसिस भनेर। इक्जो भनेको बाहिर, इक्जो भनेको बाहिर। अब यसमा बाहिरतिर, एक्स भनेको बाहिर, इक्जिट भनेर भन्छ नि, बाहिर गइहाल्नुहोस्, त्यसलाई इक्जिट। त्यसै गरी इक्सोस्मोसिस, अस्मोसिस भनेको अब त्यहाँबाट सेलबाट सल्भेन्ट मोलिक्युल बाहिर निस्किहाल्ने, त्यस्तोलाई इक्जोस्मोसिस भनेर भनेको छ। अब जस्तै हामीले यो फिगर हेरौँ, यहाँ सेलको श्रिङ्केज छ, प्लान्ट सेल छ। किन भन्दाखेरि यो किन चाहिँ सल्भेन्ट मोलिक्युल बाहिर आयो होला, यो सेलबाट बाहिर किन आयो वाटर मोलिक्युल भन्दाखेरि यहाँ इन्भाइरोमेन्टको कन्सन्ट्रेसन बढी भएको हुनुपर्छ and then environmental concentration which may contain salt or sugar, त्यसले के गर्यो भने भित्रका वाटरलाई तानेर बाहिर गरिदियो, सेलको श्रिङ्केज भयो। यो हामीले इक्जाम्पल हेर्न सक्छौँ, हाम्रो डेली लाइफमा यहाँ देख्न सकिन्छ। हामीले कपडा धुँदा पानी धेरै बेरसम्म चलायौँ गऱ्यौँ भनेपछि हातको यस्ता औँलाहरूको यो सबै यहाँ चाहिँ यो श्रिङ्केज हुन्छ। किन भन्दाखेरि यहाँ वाटर निस्किसकेको छ। र सरफहरूमा, सोडाहरूमा, साबुनमा धेरै बेरसम्म चाहिँ त्यो गर्दाखेरि, किन भनेपछि बाहिरी इन्भाइरोमेन्टको, त्यो वाटर इन्भाइरोमेन्टको कन्सन्ट्रेसन त्यो सोप सहित साबुन सहित बढी हुन्छ। अनि त्यसले हाम्रो सेलको जुन इन्टर सेलुलर फ्लुइड छ, त्यसलाई चाहिँ बाहिरतिर यसरी तानिदिएको छ। हाम्रो यो स्किन चाहिँ यहाँ उसको काम गरिराखेको छ यो सेमी पर्मेबल मेम्ब्रेनको, अनि वाटर चाहिँ आउट हुन्छ यसरी। अब यही तरिका यी सबैमा त्यही तरिका लागु हुन्छ। अब यो किन यस्तो भयो भनेपछि यो सधैँभरि यस्तै रहँदैन, एकछिनपछि फेरि यो नर्मल पनि हुन्छ, किनकि अब यो डिहाइड्रेसन भइसकेको स्थिति छ, यो पोइन्ट्सहरू, फिङ्गर पोइन्ट्सहरू डिहाइड्रेसन भइसकेको स्थिति छ। फेरि त्यो फेरि अन्य ठाउँबाट, अन्य टिस्युहरूबाट त्यसले लिएर आफ्नो वाटरको कम्पेन्सेसन कम्प्लिट गर्छ। त्यसलाई इक्जोस्मोसिस यहाँ पनि भयो। यो जस्तै यहाँ सेलबाट बाहिर सल्भेन्ट मोलिक्युल आयो, त्यस्तै यहाँ पनि फिङ्गर टिप्सबाट सल्भेन्ट बाहिरतिर गयो। यसको डेफिनेसन हेरिहालौँ। Exosmosis is a process of exit of water। जस्तै यहाँ चाहिँ भनिराखेको छ त्यही कुरा, exit of water or solvent, त्यो चाहिँ बाहिर जाने कुरालाई हामीले हाइपरटोनिक भन्छौँ। हाइपरटोनिक कतिखेर हुन्छ? जब इन्भाइरोमेन्टल कन्सन्ट्रेसन बढी हुन्छ then the cellular concentration. सेलभित्रको साइटोप्लाज्मिक कन्सन्ट्रेसन भन्दा इन्भाइरोमेन्टल कन्सन्ट्रेसन बढी हो भने त्यस्तो बेलामा इक्जोस्मोसिस भनिन्छ। यति छ कुराहरू। अब फेरि अर्को हामीले यसका कुरा अब हेर्छौँ। जस्तै यो the factors which affect osmosis, factors affecting osmosis, त्यो ल्याउँछु यसको पार्ट टूमा। अहिलेलाई हामी यति नै कुरा गरौँ। हस् त, धन्यवाद। Thanks for watching.